छ भने हिन्दू धर्म मान्नेहरू जति पनि मुक्तिनाथ जानुहुन्छ यो दर्शन पहिला गर्नुहुन्छ अरे यहाँ बागलुङमा, त्यहाँदेखि मुक्तिनाथ जानुहुन्छ भन्ने पनि भनाइ छ यहाँको। यतिखेर चाहिँ हाम्रो साथी चाहिँ यो है, यसले बाटो पिकअप गरिरहेको छ हामीलाई हो, देख्न सक्नुहुन्छ। अगाडि अगाडि हिँडिराख्नु भएको छ कालिका मन्दिरको दर्शनको लागि। यो जङ्गल छ सुनसान, यस्तो दामी छ। एकचोटि बाग्लुङ कालिका मन्दिर चाहिँ भिजिट गर्नु होला। सोचेको कुरा त पुरा हुने त्यसै छँदैछ पूर्वकालदेखि नै, तर यहाँको छुट्टै एउटा।
अनि राजाले दाइजो दिएका लिएर आउँदाखेरि भगवतीलाई उहाँ डोली उठ्यो, उनलाई पारी लग्यो रानीलाई, डोली उठेन।
ए हजुर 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 हजुर, यस्तो बवाल छ होइन। यो चाहिँ मेन विशेष चाहिँ कालिका मन्दिर चाहिँ यो है, देख्न सक्नु।
मगर डोली बोकेको खड्ग बाजेले खोडा समातेको अनि धनु बाण बोकेका खड्ग बाजे भए।
यस्तो दामी छ जङ्गलको बिचमा मनमोहित दृश्य, साथसाथै सरसफाइ एकदम दामी छ होइन। यो ठाउँमा चाहिँ तपाईँहरू सम्झेर एकचोटि चाहिँ भिजिट गर्नु होला। कस्तो दामी रहेछ मनमोहित दृश्य होइन। साथसाथै अब यहाँ चाहिँ मृग 5 नम्बरमा आउनु होला होइन दिदी, 5 नम्बर उहाँले फेरि मिलाएर दिनुहुन्छ, भगवान् आनन्दले चढिन्छ, देख्न सक्नुहुन्छ। बिहानीको मिरमिरेसँगै साथी चाहिँ हाम्रो यो छ, यस्तो छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अब मिरमिरे हुँदैछ होइन, यहाँबाट देख्ने दृश्यहरू। अब हामी केही बेरमा नै 10 मिनटमा पुग्नेछ भन्दै थियो, अब केही बेरमा नै हामी पुग्नेछौँ र त्यहाँका दृश्यहरू क्याप्चर गर्नेछौँ। जय कालिका माता, सबैलाई रक्षा गरून्, सबैको मनोकामना पुरा गरिदिनु। गेट चाहिँ खोलिँदैन रे पूर्वकालदेखि नै, यो खोल्दाखेरि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो साथी माथि पुगेर पनि तलतिर हेरिरहेको अवस्था छ होइन। यो मिरमिरेमा कोही छैन होइन। अब कालिका मन्दिर केही बेरमै पुग्दैछौँ। यस्तो ठाडो रहेछ होइन। यो बाग्लुङ र बेनी छुट्ने ठाउँबाट मन्दिर जाने बाटो देख्न सक्नुहुन्छ। दर्शकबिनहरू गुड मर्निङ। यतिखेर चाहिँ हामी बाग्लुङ मन्दिरमा प्रस्थान गर्दैछौँ भने बाटोमा यस्तो अचम्म देख्यो, देख्न सक्नुहुन्छ दर्शकबिन। यो कला हो कि अब सेम उत्पन्न हो, गणेशजीको टाउको रहेछ होइन। खतरा छ यो बनाउनु नै मान्नुपर्छ र भगवान् पनि साक्षी त हुनुहुन्छ। यहाँ सबैले चलाइरहेछ भने अब हामी केही बेरमा पुग्ने सङ्केत हो। गणेशजीको स्थानमा चाहिँ आइपुगेको छ है हामी पनि। दर्शकबिनहरू यस्तो दामी ठाउँ छ कि यहाँ होइन। यो चाहिँ तपाईँको बागलुङबाट आउने बाटो हो भने हामी चाहिँ बेनी जाने पुलमा बाटो माथि चढ्या हो अहिलेको होइन। यस्तो बबाल रहेछ क्या बाटोहरू पनि डेकोरेसन पनि बबाल रहेछ होइन। यो पक्कै पनि जोस् यो ठाउँमा चाहिँ आउनु होला बाग्लुङ। हामी कालिका स्थान मन्दिर पुग्नेछौँ भनेदेखि कालिका मन्दिर यो बागलुङको देख्न सक्नुहुन्छ। यस्तो दामी भ्यू पोइन्ट छ होइन। हजुरहरू पनि एकचोटि भिजिट गर्नु होला यो ठाउँमा। नेपालमा नहुने चिज केही छैन, डाँडा काँडा खोला मरुभूमि देख्न सक्नुहुन्छ। त्यसै गरी अब मन्दिरहरूको त कुरै नगरौँ होइन। यतिखेर चाहिँ हामी दर्शकबिन देख्न सक्नुहुन्छ यो बागलुङबाट आउने बाटो हो भने जस्तै अब यतिखेर चाहिँ हामी बाग्लुङ कालिका मन्दिरमा प्रस्थान गर्न लागेको छौँ। देख्न सक्नुहुन्छ यो दृश्य। र गेटमा हामी यतिखेर आइपुगेको छौँ कालिका भगवती मन्दिर। यो चाहिँ के छ भने पूर्व कथा अनुसार होइन, पूर्वकालमा चाहिँ तपाईँको राजाले जब तपाईँको पर्वतको राजाले विवाह गरेर दाइजोमा कालिका मन्दिर लिएर आउँदाखेरि चाहिँ यो स्थान यो जङ्गलको बिचमा बास बस्ने क्रममा होइन, बास बस्ने क्रममा चाहिँ तपाईँको राखेर चाहिँ जुन स्थानमा राखियो त्यो भगवतीको मन्दिर, त्यो भोलिपल्ट उनीहरू जब आफ्नो गन्तव्यतर्फ लाग्दाखेरि चाहिँ उचाल्नु र उठाउनै नसक्ने अवस्था भएको कारणले चाहिँ यहीँ राखेर चाहिँ पछि तपाईँको मन्दिर बनाएको भनाइ छ यताको, जस्तै अब यहाँको कुरा अनुसार चाहिँ होइन। र यस्तो मनमोहित दृश्य छ कि दर्शकबिनहरू देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ हामी बाग्लुङ कालिका मन्दिरको प्रस्थानको लागि अघि बढिरहेको अवस्था छ भनेदेखि यहाँ आएर चाहिँ धेरै खुसी लाग्यो। अब हामी मन्दिरतर्फ बढ्न लागेको अवस्था। यहाँ हाम्रो दिदीकाबाट है, तपाईँहरू पनि आउँदाखेरि दर्शकबिनहरू यहाँ आउनु होला, 5 नम्बरमा आउनु होला होइन दिदी? 5 नम्बर उहाँले फेरि मिलाएर दिनुहुन्छ, भगवान्लाई पनि मिलाएर गर्नुहुन्छ उहाँले। मन पनि धेरै राम्रो छ दिदीको। अब यतिखेर अब हामी कालिका भगवती मन्दिर प्रवेश गर्दैछु। देख्न सक्नुहुन्छ यो दृश्य चाहिँ बाग्लुङमा आउँदाखेरि चाहिँ 5 नम्बरमा आउनुहुन्छ दर्शकबिनहरू। देख्न सक्नुहुन्छ यो दृश्य। अब हामी प्रवेश भएको अवस्था हो होइन। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यस्तो दामी छ यो होइन। वन जङ्गलको बिचमा होइन, सर्लक्क बाटो यस्तो डेकोरेसन गरेको छ होइन। कालिका भगवती मन्दिर पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शकहरूलाई हार्दिक देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी यहाँ काली चाहिँ यहाँ मानवको छेउछेउमा आइन्छ होइन, आनन्दले चढिन्छ। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यस्तो दामी कालिका स्थान बाग्लुङको मन्दिरमा यस्तो दामी छ होइन। दुई साइड यता जाने यो बाटो चाहिँ थाहा भएन, विशेष गरी यता चाहिँ welcome भनेको छ होइन। हामी चाहिँ यता अघि बढिरहेको अवस्था छ भने बिहानको मिरमिरे चराचुरुङ्गीको साथमा यो जङ्गलमा हिँड्नु छुट्टै आनन्द छ होइन। टक्क यो अब जङ्गल पनि कस्तो जङ्गल भने पुरै स्वागत गरे जस्तो छ, रुखले पनि देख्न सक्नुहुन्छ होइन। टक्क लाएर यो दृश्यले धेरै नै आनन्द भएको छ। हजुरहरू बाग्लुङ आउनुभयो भने कालिका मन्दिरमा दर्शन गर्नुहोला। यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ, कस्तो दामी छ होइन। धर्म कर्ममा इन्भेस्ट गर्नुहोला। हुन त भक्तजनहरू इन्डिया र नेपालदेखि जति पनि मुस्ताङ जाने, मनाङ, मुस्ताङ, मुक्तिनाथ जानेहरू पहिला सर्वप्रथम यहाँबाट दर्शन गरेर जाने कुराहरू छ।
परबाट यहाँ राजा बिहा गर्न गएका राजा छोरालाई उनी राजा पाल्पा गुण्डसेन राजाकी छोरी उहाँ दिए, यता पर्वतलाई राजालाई छोरालाई दिए।
हजुर हजुर,
अनि त्यहाँ यी भगवती उनले पुजेकी, अनि म लान्छु भगवतीलाई भन्दाखेरि अनि राजाले दाइजो दिएका।
ए हजुर हजुर
लिएर आउँदाखेरि भगवतीलाई उहाँ डोली उठ्यो, उनलाई पारी लग्यो रानीलाई, डोली उठेन।
हजुर हजुर।
डोली नउठ्दाखेरि यहाँ ल्याएर थापना गरेको क्या। यिनी बोकेर ल्याउने यिनी
ए तपाईँको भगवती कालीको माने दाइजो दिएको, दाइजो पठाएको।
यो भगवती यिनी फेरि हाम्रो खड्का बाजे भयो, यिनी मगर बाजे भयो। ए मगर डोली बोकेको खड्का बाजेले खोडा समातेको, अनि धनु बाण बोकेका खड्का बाजे भए।
ए कुन चाहिँ खड्का बाजे तपाईँको? ए यो पछाडि चाहिँ खड्का बाजे अगाडिको?
पछाडिको मगर बाजे, अगाडिको
अनि यो तपाईँ यो खोडा यो बोक्नुहुन्छ?
खोडा बोक्ने त्यहाँ खड्का बाजे।
ए खोडा बोक्नु चाहिँ खड्का बाजे।
हाम्रा पुर्खा बाजे यिनी हुन्।
ए
अनि पुर्खा बाजे यिनी भए।
ए
अनि त्यसपछि डोली बोक्ने मगर बाजेहरू भएका, भगवतीले बोकेर ल्याएका।
ए हजुर। अनि के के आस्था छ तपाईँको कालिका मन्दिरको आमा?
अब के आस्था भने
यहाँ भक्तजनहरूले के के इच्छा माग्यो भने पुरा हुन्छ?
अब के के इच्छा मागेर पुऱ्याउने, अब के भनेर आउँछन् भक्तहरू। आउनुभएको छ के अरे, अब आउनुलाई बेसी नै आउनुहुन्छ।
हजुर हजुर।
आएर के के पुग्यो होला, पुगेर त आउनुभयो होला, अब हामीलाई त के थाहा। टाढा टाढा बाहिर बाहिरबाट आउनुहुन्छ।
ए हस् त आमा, धन्यवाद आमा।
हस् ल।
अब हामी केही क्षणमा नै अब कालिका मन्दिर पुग्नु सक्नुहुन्छ। यसरी तपाईँको यहाँ सिद्धिदात्री, महागौरी, कालीरात्रि, कालेयानी, रत्नमाता देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यतिखेर अब म चाहिँ घन्टी बजाउँदैछु होइन। जय कालिका माता, रक्षा गर्नु सबैलाई। यसरी अब हामी यतिखेर मन्दिर आइसकेको अवस्था हो। जय कालिका माता, सबैलाई रक्षा गरून्, सबैको मनोकामना पुरा गरिदिनु। चाहिँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर चाहिँ हामी कालिका मन्दिर आइपुगेको छ भने पुरै तपाईँको अब धुपै धुपले पुरै देख्न सक्नुहुन्छ, भक्तजनहरूको बाक्लो उपस्थित भइसक्यो। यतिखेर चाहिँ हामी कालिका मन्दिरमा छौँ, तपाईँहरू पनि आउनु होला। बाग्लुङ कालिका मन्दिर यस्तो दामी छ, जङ्गलको बिचमा मनमोहित दृश्य, साथसाथै सरसफाइ एकदम दामी छ होइन।
यो ठाउँमा चाहिँ तपाईँहरू सम्झेर एकचोटि चाहिँ भिजिट गर्नुहोला। कालिका मन्दिरमा मागेको सोचेको कुरा चाहिँ भक्तजनहरूको इच्छा पुरा गर्नुहुन्छ भन्ने यहाँको स्थानीयको। यतिखेर चाहिँ हामी ठ्याक्कै बाग्लुङ कालिका मन्दिर आइपुगेको अवस्था छ। बाग्लुङ मन्दिरको भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी छ तपाईँको होइन, नेचुरल अर्ग्यानिक। यतिखेर भक्तजनहरूको पनि उपस्थित हुन लागिसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बाग्लुङ कालिका मन्दिर हो। बाग्लुङ कालिका मन्दिरको यस्तो दामी लाग्यो कि होइन, पुरै अब जङ्गलको बिचमा होइन, त्यसमाथि अब यो पक्कै पनि यो आर्मीको निगरानीमा हुनुपर्छ। आर्मीहरूले डेकोरेसन गरेको छ, यस्तो दामी सजाएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यतिखेर चाहिँ हामी बाग्लुङ कालिका मन्दिरको भ्यू देख्न सक्नुहुन्छ। दर्शकबिनहरू आफ्नो विचार र सक्दो राख्नुहोला। यो ठाउँ चाहिँ साँच्चै नै जङ्गल बिचमा होइन कालिकाको मन्दिर रहेछ भनेदेखि यहाँ भक्तजनहरूको पनि आउजाउको क्रम भइसकेको छ। यतिखेर अब हामी आइपुगेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यस्तो बवाल छ होइन। यो चाहिँ मेन विशेष चाहिँ कालिका मन्दिर चाहिँ यो है, देख्न सक्नुहुन्छ है। यस्तो दामी छ कि यस्तो दामी छ होइन। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको यो कालिका मन्दिरमा यो तपाईँको गेट चाहिँ खोलिँदैन रे पूर्वकालदेखि नै। यो खोल्दाखेरि चाहिँ तपाईँको यहाँबाट नाग आएको भन्ने कुराहरू चाहिँ यो चाहिँ सदाबार नै बन्द रहने यहाँको भनाइ छ। हुन्छ बाग्लुङको कालिका मन्दिर स्थानमा यहाँ चाहिँ के नौलो प्रकारको छ भने जुनै मन्दिरमा हेर्न सक्नुहुन्छ तपाईँको, तर यहाँ चाहिँ नेचुरल जनावरहरू छ, देख्न सक्नुहुन्छ यहाँ होइन। यहाँ यो जरायो जस्तै यो जरायो नै होला होइन, यो जरायो देख्न सक्नुहुन्छ। ऊ अलि यताबाट गर्दै फेसा उनीहरूले। यहाँ चाहिँ जो यस्तो दामी रहेछ, मनमोहित दृश्य होइन। साथसाथै अब यहाँ जस मृग जस्तै अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ छेउतिर पनि यसो मन्दिरहरू परिवारलाई बस्ने त्यस्तै छ होइन। जङ्गलमा परिवारलाई पनि टक्क वासस्थान छ भने त्यसै गरी यहाँ अब जीव जनावरहरू चाहिँ यो चाहिँ राम्रो लाग्यो। जुनै मन्दिरमा पनि प्रायः यस्तो भए राम्रो हुन्थ्यो होइन, देख्न सक्नुहुन्छ। यस्तो दामी छ। एकचोटि बाग्लुङ कालिका मन्दिर चाहिँ भिजिट गर्नु होला। सोचेको कुरा त पुरा हुने त्यसै छँदैछ पूर्वकालदेखि नै, तर यहाँको छुट्टै एउटा कथा पनि छ किंवदन्ती अनुसार। कथा पनि अब जस्तै राजाकालमा अब ससुरालीबाट दाइजो स्वरूप लिएका कालिका भगवती मन्दिरमा जब यहाँ राखिसकेपछि चाहिँ तपाईँको उठाउन नसकेपछि चाहिँ यो स्थापना गर्नुभएको अरे। र साथसाथै विशेष कुरा चाहिँ के छ भने हिन्दू धर्म मान्नेहरू जति पनि मुक्तिनाथ जानुहुन्छ यो दर्शन पहिला गर्नुहुन्छ अरे यहाँ बाग्लुङमा, त्यहाँदेखि मुक्तिनाथ जानुहुन्छ भन्ने पनि भनाइ छ यहाँको। यो मन्दिर यस्तो दामी छ, देख्न सक्नुहुन्छ, यस्तो बवाल छ होइन। भ्यूहरू जङ्गलको बिचमा होइन, अर्ग्यानिक रूपमा छ होइन। त्यसैले सम्पूर्ण भक्तजन अथवा हिन्दू धर्म मान्नेहरू सबै देवी देवताका भक्तहरू चाहिँ एकचोटि भिजिट गर्नुहोला भन्दै हस् त अब म पनि बिदा भएको अवस्था।